फाइनल्ली रुपेश दाईको बर्थडे हो। गर्मी लास्टै छ हौ, आमा पसिना त्यत्तिकै आइरहेछ। गर्मी लास्टै छ हौ, आमा पसिना त्यत्तिकै आइरहेछ।
ओके।
ह्यान्डसम मेरो भाइ यहाँ हुनुहुन्छ।
दाईको बर्थडे हो, दाई आफै केक किन्दै हुनुहुन्छ।
आफै केक किन्न आएको के गर्नु?
ए कुखुराको मासु, ए कुखुराको मासु।
मेरो छैन हौ दाइ।
छैन के हो तपाईँ? सो यहाँ नाम लेख्दै हुनुहुन्छ। हामी केक किन्नु नसके नि केक बोक्न चाहिँ सक्छौँ।
बर्थडे त एकदम अचम्म लाग्यो, पसिनै पसिना आयो भनेर किन आयो भने त स्प्रे छर्किएर छ।
Hello, welcome back to my new video. So आज फेरि कहाँ जाँदैछु भन्दाखेरि सधैँको ठाउँमा केक लिन जाँदैछु। स्पेसल्ली होइन, गर्मी लास्टै छ हौ, आमा पसिना त्यत्तिकै आइरहेछ। अनि हामी यहाँ आज चाहिँ उता त्यहाँ परतिर जाँदैछौँ। गर्मीले के घाम यस्तो छ कि घाम यस्तो छ कि होइन, आम्मा घामको त कुरै छोडौँ हौ, त्यही पुरा गाह्रो भएर छ। अब यसै भाइले आछु गर्दैछ, भाइलाई धेरै जाडो भएछ, एउटा ज्याकेट किनिदिनुपर्छ, पुरा त्यहाँ उ गर्दैछ।
उता पछाडि पनि फाइट बनाएको
कस्तो लागेछ भाइ यार। सो आज चाहिँ हाम्रो यता दाईको बर्थडे होइन रहेछ, भर्खर हामीलाई थाहा भयो, त्यही भएर हामी दाईसँगै हामी केक लिन जाँदैछौँ। अनि सो आजको बर्थडे भिडियो हुनेछ, सबैजनाले हेरेर इन्जोय गर्नु होला। ह्यान्डसम मेरो भाइ यहाँ हुनुहुन्छ। म यस्तो घाममा हिँड्दा यार, अब त्यस्तो सेतो मान्छे अहिले फेरि कालो होला यार। हजुर ल, फाइनल्ली रुपेश दाईको बर्थडे हो।
रुपेश दाई
यहाँ बर्थडे ठाउँमा त केक लिने ठाउँमा त आयो। ओके, बर्थडे हो तलको।
पिज्जा भनेको
Ini black forest, ini orange chocolate.
हामी यहाँ
Sedap orange chocolate.
यो ओरेन्जको अरे होइन, अनि यो Chocolate अरे हामी यहाँ छान्दैछौँ।
Masih ke sana.
तर यो नि यो लग्नु
ओरेन्जको ल ठिकै छ, म त जे भन्नु होइन, दाजु हो,
दाईको बर्थडे हो, दाई आफै केक किन्दै हुनुहुन्छ।
आफै केक किन्न आएको के गर्नु? साथीहरूले सरप्राइज गर्दैन साथीहरूले के गर्ने?
सरप्राइज गर्ने
होइन, मैले अघि त्यो प्रार्थना भइरहेको बेला होइन, के खाने के खाने भनेर सोधिरहेको थिएँ। आज कसैको बर्थडे छैन भनेर सोध्नु लागेको थिएँ।
काका यहीँ पर्यो
Orange chocolate ah.
या
फेरि अब
होइन भाइ, भाइ कहिले आउँदैछ भाइ?
दाईकै बर्थडे हो।
मेरो छैन हौ दाइ।
छैन के हो तपाईँको कहाँ के हो, तपाईँ यत्रै एकैचोटि आउनुभएको कि के हो? हजुर यहाँ नाम लेख्दै हुनुहुन्छ, अब नाम लेखिदिनुहुन्छ यहाँ।
रुपेश रसाइली होइन,
Kecil nama, dua nama kan?
So यहाँ नाम लेख्दै हुनुहुन्छ। ह्याप्पी बर्थडे चाहिँ यहाँ लेख्नु नअट्ने भयो, किनभने ठाउँ सानो हुन्छ है, त्यही भएर उहाँको नाम लेख्दै हुनुहुन्छ। अनि ह्याप्पी बर्थडेको चाहिँ हामी त्यो स्टिकर जस्तो
RU
त्यहाँ टाँस्नेछौँ। मजाले लेख्दै हुनुहुन्छ यहाँ। अब यो त कतिचोटि देखाउनु है, सबै भिडैपछि देखाउनु पनि अब के देखाउनु, केक पनि सधैँ देखिरहेको खाइरहेको केक हो। यही यहाँ छ यो चाहिँ के अरे सरप्राइज गर्ने केकहरू चाहिँ यहाँ सबैभन्दा सस्तोको सानो केक, अलिक ठुलो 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 हुँदै जाँदो रहेछ।
के
सो प्याकिङ भइसक्यो। अरू क्यान्डलहरू लाने कि नलाने?
एउटा त्यो झिरझिरवाला लगाउनु
केक रेडी भइसक्यो।
अझै
केक दिएपछि पिसाउ त दिनु परिहाल्यो नि।
यहाँ सर बिल आउँदैछ है रुपेश दाईको लागि।
59 63
म आएको म नआउनु पर्ने, पैसा दिएर म नआउनु पर्ने खासमा
के है
आउनुपर्छ। दाइ कति वर्ष पुग्नुभयो भन्नु त?
म अहिले
भयो भयो,
59।
त म के भयो
ल भयो, हामी गयौँ। हजुर होइन, यो विदेश हो नि त, म यस
भाइ पट्टु लागेको छैन, पट्टु हनुमान पट्टु छ गऱ्यौँ भने पाए पाएको पनि सक्दैन। फास्टिङमा भाइहरूलाई यसो पहिला यसो व्यवस्था गर्नु हो नि त।
होइन नि भाइ दाइ, यस्तो यति धेरै नगर्नु न। सो हामी केक पनि लियो अनि हामी बाहिर निस्किसक्यो। केक भाइले बोकिरहनु भएको छ, सन्तोष भाइले। अब बर्थडे भएकै मान्छेलाई केक बोकाउनु त हुँदैन होइन, हामी केक किन्नु नसके नि केक बोक्न चाहिँ सक्छौँ भन्दै अब हामी यहाँ पुरा अरूलाई चाहिँ पुरा खाँदा खाँदै हुनुहुन्छ।
होटलको अगाडि अगाडि हिँड्दा है खाइरहेको मात्र भेट्दो रहेछ, के गर्नु। उता बारी हिँड्नु पऱ्यो नि, गर्मीले गाह्रो हुन्छ, त्यही भएर यता हो भित्रभित्र आएको। भित्रभित्र आउँदाखेरि यस्तै हो। के गर्दै हुनुहुन्छ भने खाना पकाउँदै हुनुहुन्छ है, मासु पाक्दैछ, यो दाल उता सब्जी हो। म यता छु, यता भाइ हुनुहुन्छ। लेमी बहिनीलाई चाहिँ पुरा गर्मी भएर फ्रिजभित्र छिरिरहनु भएको छ।
भाइ मैले यसो
भ्लगरले त केही देख्नै हुँदैन, पत्रकार र भ्लगरले त केही देख्नै नहुने क्या, खिचिहाल्ने।
बहिनी पुरै फ्रिजभित्र छिर्दै हुनुहुन्छ। यता अङ्कल पनि हेर्दै हुनुहुन्छ होइन।
देखाउनु पर्यो यहाँ नदेखाउनु न,
आमा के अरे बहिनीलाई देखाएर नि यस्तो रिसिनुहुन्छ कि के भन्नु। आमा कोही बेला
रिसिनु हेर्नु न त्यस्तै।
कस्तो साह्रो रिसिनुहुन्छ हौ घरिघरि त।
मलाई घाम मनपर्छ, मलाई गर्मी मनपर्छ।
अँ त्यही भएर त फ्रिजभित्र छिरिरहनु भएको छ त। हाम्रो अङ्कल हुनुहुन्छ यहाँ।
मलाई पनि गर्मी मन पर्छ।
अँ
ए कुखुराको मासु कहिले पाक्ने?
ल भयो, धेरै हँसाउनु भयो गर्मीमा बिचरा। यता हाम्रो
लाज हुन्छ भने नेपालले हेर्ने भने त लाज हुन्छ, बुढो मान्छेले केक काट्यो होला त होइन? होइन, आफूले त्यस्तो लागेको, बच्चाहरू काट्छ अनि त्यही भएर मलाई त्यस्तो लाग्दै थियो। तैपनि यसो सबैजना काटेर देखेर काट्नुहुन्छ, काट्नु हो भन्ने हो भनेर त्यति नै हो।
पहिला फुक्नु पऱ्यो नि त्यो।
सबैले आएर खुवाउनु अनि सबै सकिन्छ, हामी हेरे उमेर अनुसारको दाउ ल्याइदियो पनि।
ला
मलाई काट्नु भएन नि त नि, म काट्छु। ल भयो, सबैले खुवाउनु हुँदैन, हामीले पकाउँदैन फेरि।
ल बर्थडे पनि भर्खरको भर्खर सकिसक्यो होइन दाईको बर्थडे। कहाँ हुनुहुन्छ दाई? हो दाईलाई मैले चाहिँ खुवाइनँ केक, उहाँलाई पुरै बहिनीलाई खुवाउँदै हुनुहुन्छ होइन।
डाइरिया चल्छ होइन, हामीलाई पुग्दैन, त्यही भएर डाइरिया चल्छ।
डाइरिया चल्छ अरे यता, आफूले खानु पाउँदैन भनेर पुरा बहिनीलाई डाइरिया चल्छ भन्दै हुनुहुन्छ।
पहिला हामी खाउन भन्दै त उसको भएछ।
ऊ यता केक खोज्दै आउँदै हुनुहुन्छ है।
ए होइन अन्त अहिले फेरि
डरै लाग्यो मलाई। मिठो छ पास्टरज्यू? ओ मिठो छैन कि के हो?
होइन, ए ओरेन्ज
ओरेन्ज हो, ओरेन्ज फ्लेभर हो यो होइन।
ओरेन्ज त दामी रहेछ यार।
अँ
ए उता पनि
कस्तो लाग्यो दाइ बर्थडे?
मलाई त बर्थडे त एकदम अचम्म लाग्यो, पसिनै पसिना आयो भनेर किन आयो भने त स्प्रे छर्किएर त जिन्दगीमा पहिलोचोटि केक काटेको सातो गयो मेरो, यति लामो दाउ ल्याएर राखेको अगाडि।
ए स्प्रे त यस्तो पनि हुँदो रहेछ नि आमा।
खसी ल्याउने हो कि क्या हो, खसी ल्याउनु लाग्यो क्या भाइहरूले भने त मुर्गी रहेछ होइन त्यहाँ।
हजुर, जस बर्थडे सकिसक्यो है, यहाँ पुरा केक खानलाई सबैजना आइरह।
सो आजको भिडियो अब लास्ट हुनेछ, किनभने दाईको बर्थडे थियो, बर्थडे भइसकेर पनि उहाँहरूलाई पुऱ्याइसक्यो। अनि अहिले चाहिँ साँझ हामी चर्चमा छौँ। अनि उहाँहरूलाई चाहिँ अघि बर्थडे सकेर खानाहरू खाएर ठक्क सबैजनाले रुम रुममा पुऱ्याइसक्यो। अनि अब आजको भिडियो यति नै रहनेछ। अनि जतिजना भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनालाई धन्यवाद। अझै पनि यो च्यानललाई यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, सबैजना बाई बाई। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।